हेलो साथीहरू, welcome welcome back to my YouTube channel होइन। मेरो युट्युब च्यानल फेरि पनि तपाईँलाई स्वागत छ। आज चाहिँ हामी फेरि भ्लगभन्दा पनि रियाक्सन भिडियो लिएर आइसकेका छौँ साथीहरू। आज चाहिँ म मात्रै नभएर मेरो बुढी पनि साथमा रियाक्सन भिडियो गरेका छौँ साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। टाइटल थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ। आज चाहिँ हामी मनोज केसी र उसको बुढी आरुषि केसीको चाहिँ प्र्याङ्क भिडियो रहेछ होइन साथीहरू, प्र्याङ्क भिडियो रहेछ, भर्खरै आएको रहेछ। हामी चाहिँ रियाक्सन गर्न लाग्दैछौँ साथीहरू। आउनुहोस्, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने आउनुहोस्, हामी सँगै हेरेर इन्जोय गरौँ, रमाइलो गरौँ है त। ल है साथीहरू, अब चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ। यो चाहिँ बन्द गर्नु पऱ्यो क्या, यहाँ बुढी पनि। ल साथीहरू, हामी चाहिँ मनोज आरुषि भ्लगको होइन साथीहरू भिडियो चाहिँ रियाक्सन गर्न जाँदैछौँ। अनि अघि नै भनिसकेँ मैले, प्र्याङ्क रहेछ होइन, जिएफको फोन आएको भन्ने ऊ प्र्याङ्क रहेछ। के कस्तो रहेछ इन्जोय गरौँ है, हेरौँ ल।
गाइस, मलाई चाहिँ तपाईँहरूले प्र्याङ्क भिडियो बनाउनु न, प्र्याङ्क भिडियो बनाउनु भनेर भने भने हुनुहुन्थ्यो। त्यसैले अब मैले आज चाहिँ मेरो बुढीलाई प्र्याङ्क गर्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ। मेरो बुढी बाठी त बाठी छ, थाहा पाउनु पनि सक्छ त्यसले प्र्याङ्क गरे भनेर होइन। अब let's see के हुन्छ। म चाहिँ अब के प्र्याङ्क गर्न लागेको छु अब यस्तै केटी केटीकै कुराले प्र्याङ्क गर्न लागेको छु होइन।
बाठी छुच्ची पनि छ नि यार, छ भन्दा नि
Let's see. अब क्यामेरा चाहिँ सकेसम्म नदेखाउने, एकदम लुकाएर राख्ने म कोसिसमा छु। अब देखिहालेँ, थाहा पाइहालेँ भनेदेखि चाहिँ अब मैले भन्न केही सक्दिनँ। तर यदि थाहा पाइन गरिनँ भनेदेखि चाहिँ अब हेरौँ प्र्याङ्क कतिको सक्सेसफुल हुन्छ है त। Let's see है त। मेरो बुढी चाहिँ, म चाहिँ टोइलेट गएको बेलामा, मेरो रुममा टोइलेटमा जान्छ, टोइलेटमा गएको बेलामा म बाहिर यतापट्टि कुरा गर्छु। त्यसपछि के हुन्छ हेर्दै जाउँ है। अब चाहिँ म फोन राख्दैछु। मेरो फोन कहाँ राख्दैछु भनेदेखि म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। तपाईँले देखिरहनु भएको छ यो पछाडिको यो हो, यसको पछाडिपट्टि यसले ट्याक्क छेकेर होइन, यो अर्कोले पनि छेकेर यो फुलै फुलले छेकिने गरी म राख्दैछु है त मेरो फोन होइन। फोन राखेर अनि बुढी टोइलेट जान्छ, बुढी टोइलेट गएको पनि म तपाईँलाई देखाउँछु है।
होइन, के यो डग पनि भएमा छाडेर राखेर होला त नि।
बुढी आइसक्यो।
आँखा पनि देख्दैनन् कसैले भएमा घर एउटा के टिपेर राख्नुपर्छ भने बुद्धि पनि छैन।
टोयलेट जान्छ भनेर चाहिँ कसरी थाहा हुन्छ पहिले?
हेलो, तिमीलाई म घरमा बेलामा फोन नगर भनेर भने घरमा बुढी
अब बुढी टोयलेट जान्छ भनेर चाहिँ कसरी थाहा हुन्छ क्या?
खै अब थाहा होला नि त नि।
तिमीलाई बाहिर भेटिहाल्छु भने घर निस्केपछि म तिमीलाई फोन गरिहाल्छु नि भने।
त्यो नाटक त गरे होइन, अब हेर्दै जाउँ न त, थाहा हुन्छ।
मलाई डिस्टर्ब नगर, घरमा बुढी।
फोन दिनु।
ए, के हो रे?
फोन दिनु छिटो।
ए,
यो त मिलेर बनाएको जस्तै छ। ल, बुढी अब टोयलेट जान्छ, बुढा अब टोयलेट जान्छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
अब मलाई फेरि के फोन दिन्छु? फेरि फुटाइदिन्छु नि मैले। म अहिले फुटाइदिन्छु नि फेरि, मलाई दिइहाल्नु त्यो फुलको दिइहाल्नु।
के हो फेरि भन न, के हो भने लु?
तपाईँ घरबाट निस्केपछि कसलाई फोन गर्छ नि?
ए, यो साथीलाई भने भने के फेरि?
अनि साथीलाई घरबाट निस्केपछि फोन गर्नुपर्छ?
किन एग्रेसिभ भएर भने लु? किन एग्रेसिभ भयो?
अनि साथीलाई, तपाईँको साथीलाई बुढी छ भने थाहा छ कि थाहा छैन? हँ? अब त दिनको नेपालीमा एकपल्ट त थाहा भइसक्यो तपाईँको बुढी छ, तपाईँको कुन चाहिँ साथीलाई म बुढी छ भने थाहा छैन। घरमा आएर फोन गर्न नहुने, बोल्न नहुने को छ?
ए, फेरि चिज नगर न।
फोन दिनु नि मलाई।
ए, यार, साथीलाई हो भने के फेरि?
को साथी कि तपाईँको? अनि को साथी, को साथीलाई तपाईँले भन्नु नहुने, बुढी भइसक्यो त फोन उठाउन मिल्दैन, घर बाहिर यसो फोन गर्छ।
भगवान्, यो धेरै शङ्का गर्ने बानी पनि नगर नि यार, फेरि अति पनि नगर नि फेरि।
मलाई त्यसो फोन दिनु।
ह्यात्तेरिका, कस्तो रिसाइरहेको भने?
फोन दिनु हुँदैछ, अनि फेरि म लिनु एकदम लिनु हुँदैन।
हावा कुरा नगर, म जान्छु।
बुढी छ त्यही पनि डराउँदैन, बुढीहरू चाहिँ डेन्जरै हो।
फेरि अब म दिमाग खुस्क्यो क्या हो?
अहिले फेरि दिमाग मैले खुसी थिएँ, मैले खुस्काउँछु, त्यसले दिइहाल्नु। मैले के भनेको तपाईँको फोन कसो त्यो दिन बेला।
ह्यात्तेरिका, अब मलाई एकदम इरिटेट भयो यार भैया।
अब केही छैन भने फोन दिन किन डर भयो तपाईँलाई?
हे भगवान्। ए,
प्र्याङ्क।
छिटो दिनु भनेको छु होइन? लिनुहुन्छ तपाईँ मलाई हेर्नु। फेरि म त कसम ड्याडी मम्मी सबैलाई बोलाएर लिएर आएर तपाईँको फेरि मैले यहाँ फेरि थाहा होला नि फेरि घरबाट।
होइन नि, के मेरो साथी हुँदैन नि?
अनि साथी हुँदैन मैले भने, साथी हुन्न तर कसले चाहिँ तपाईँलाई बुढी घरमा होला फोन उठाउन नमिली, घरबाट बाहिर निस्केपछि म फोन गर्छु भन्दा पनि को साथी?
आज बाहिर सुकुटे जाने प्रोग्राम बनाएको थियो, त्यही भएर बुढीसँग फोन नगर, म बुढीलाई मिलाउँछु भनेर क्या मैले।
तपाईँले अहिलेसम्म चाहिँ मलाई भनेर पनि जानुभएको थियो। भन्नु पर्ने हो? तपाईँले मसँग लुक्नु पर्ने कहिले थियो र?
ह्यात्तेरी यो
अहिले मलाई लिनु आउने, फेरि म जेल भेट्यो, फेरि हानेर मारिदिन्छु नि फेरि। लिनु
मलाई यो केटीले यस्तो अनि मेरो केटीको फोन आउँछ भने मलाई काइरोबाट भने क्या।
तपाईँ के हो र?
ए, फेरि धेरै अति पनि नगरेर नि यार।
थाहा छ, मैले इन्स्टाग्राममा आज भने पुरै त्यो हेरेको छु मैले तपाईँको केटीको पुरै आमा मामा जुन गरेर मैले कमेन्ट पनि देखाएको छु। मैले नभने त मलाई के थाहा हुँदैन जस्तो लाग्यो।
मैले कसोमा कमेन्ट गरेको छु?
सबै नाम हेरेर पनि एउटा भए पो कमेन्ट गरेर साथ भनेर साथ दिएर कतिजना नाम हेरेको।
फेरि बढी वायात वायात कुरा पनि नगर नि फेरि। हामी कसैले पनि कमेन्ट समेन्ट गर्ने चाहिँ गर्दैन।
गर्दैन, गर्दैन, सेक्सी।
अब
मलाई खुबको फोन दिनु नदिनु, फोन दिनु नदिनु। त्यो अस्ति नै केटी हो क्या, फोन गर्नु।
को?
तपाईँको केही छैन भने तपाईँले हाँसिरहेको र तपाईँको किन?
हत्तेरी, यो नभएको, नभएको, नभएको।
झुट बोलेर मैले थाहा पाउँदिनँ। अनि तपाईँसँग म 10 वर्ष भइसक्यो, एउटै घरमा बसेको, एउटै ओछ्यानमा सुतेको, थाहा हुँदैन म? हँ? त्यो अस्ति नै फोन गरेको केटी हो त्यो?
हत्तेरी, होइन भने के? को हो अस्ति फोन गरेर
फोन गर्दा भिजेको छ त, बहिनी भनेर लेख्दै होइन, त्यही हो क्या।
ए, फेरि जे पायो जे पायो कुरा नगर है मलाई फेरि, अँ।
फोन दिनु नदिनु।
अँ, म दिन्न है।
फोन दिनु नदिनु।
म दिन्न, अँ।
फेरि भगवान्को फोन चाहिँ उठाइदिन्छु फेरि मैले जे फोन पऱ्यो पछि फेरि।
ए, म वायात कुरा नगर है मलाई फेरि। नगर भनेको क्या? पढ्न, अँ, अँ। आऊ त उयो।
तपाईँले मलाई हेरेको के हो? तपाईँले मलाई हेरेको हो?
ए, धेरै जिद्दी नगर है मैले भन्दैछु नि फेरि।
तपाईँ को हो र त्यसो भने? त्यो साथी नाम भन्नु त। को मलाई साथी?
केटा साथी हो क्या भने केटी हेर्नु भनेको?
नाम भन्नु न केटा साथीको।
त्यो किन भन्नु, म भन्दिनँ नि।
नामै नभन्नु।
छिटो मलाई लिनु भने तपाईँ लास्ट।
ए, अब फेरि अब जति पनि नगइरहेको कुरा हो।
लिनु न त्यो, फोन दिनु।
यो किसी नगरिरहनु फेरि।
फेरि म अहिले भगवान्को कसम मैले फेरि न्यु इयर मैले हेपेको, हेपेको, हेपेको जस्तो लाग्यो।
ए। यो केटी अब मलाई बेलाको त्यतिकै त्यतिकै ठिस नगरेर है बुढी। मैले तिम्रो फोन हेरेको छु, किन हेर्नु तिमीलाई मेरो?
के हेर्नु? मेरो फोन त 24 घन्टा हेर्नु
ल, यहाँ चाहिँ हो। नजानी नजानी कुरा नगर।
हाम्रो त एउटा एक्स्ट्रा कोही एड भन्नु, केटा एड हुनु त्यो को हो के हो भने बाहिर दिनुपर्छ। तपाईँकोमा 50 जना केटी एड हुँदा कोही पनि भन्नु पर्दैन। वास्ता गर्दिनँ नि तपाईँ।
हामीले चाहिँ खुब वास्ता गरेको छ र के भनेको हामीले चाहिँ कहिले हेरेको?
अहिलेसम्म मेरो फोन हेरेको छ क्या?
ए, त्यो त मेरो त्यो भिडियो पो अपलोड गर्नु
आफै अपलोड गर्नु थियो, मेरोबाट के हेऱ्यो? तपाईँको फोनको पासवर्ड पनि थाहा छैन मलाई, पासवर्ड भन्नु। तपाईँ मेरो फोनको पासवर्ड थाहा छैन, तपाईँको फोनको पासवर्ड भन्नु। निकाल्नु।
मेरो फोनको फेस लक जस्तो पासवर्ड थाहा छैन मलाई।
फेसै के अरे हेर्न नहुने गरेर बनाइन्छ नि, फेस म त नहुने
मसँग फेरि हात हाल्ने काम नगर है, मलाई फेरि
म हातमा त होइन, फेरि भगवान्को त म अहिले म आफू मर्न पऱ्यो नि, म त मार्न पऱ्यो नि।
सेन्ड रहेछ।
च्यातिन्छ अहिले।
बरु म मर्न पऱ्यो, केही टेन्सन छैन, बरु जा यसै एक दिन पनि मरै पर्छ।
छ्या, के हो यो? के गरेको यो?
त म 2 दिन रात च्यातिदिन्छु फेरि, यो म त निकाल।
फेरि यो हेर्दा चाहिँ रियलै जस्तो छ। फेरि अघि चाहिँ मेरो बुढी टोइलेट जान्छ, त्यतिखेर चाहिँ म क्यामेरा सेट गर्छु अरे। अनि बुढी टोइलेट गएपछि कसरी थाहा हुन्छ?
त्यो अरू
बेलुका बेलुका जहिले पानी पर्छ।
राम्रोसँग मागे बुढी हो, विशाल।
ल, मैले राम्रोसँग फोन दिनुहोस् त।
अहिले दिन्छु, पहिला काम कुल डाउन हो, दिन्छु।
होइन, तपाईँले के साइड हेर्नु पर्छ, निकाल्नु।
साइड हेर्नु।
यो कस्तो ल्याङल्याङ गरेको तैँले आज यार? के चाहिँ सुनिसकिन मैले के गरिदियो भन त?
म घरबाट निस्केपछि फोन गर्छु। घरमा बुढी छ भने थाहा छैन, थाहा छैन, थाहा छैन। बुढी भएको थाहा छैन। घरबाट
किन हाम्रो चाहिँ यस्तो कुरा हुँदैन भने के?
खोइ, हाम्रो त यत्रो साथी भएछन्। हाम्रो त बुढा छ, घरबाट बुढा निस्केपछि फोन गर्छ भन्नु हुँदैन त।
हाम्रो त त्यस्तै हुन्छ, हाम्रो बुढी भएपछि फोन गर्छ नि।
कुन चाहिँ ऊ छ?
ए,
कुन चाहिँ ऊ छ?
होइन भनेको म कसम होइन।
मलाई फोन त म दिउँ जाऊ, निकाल। निकाल।
तेरो कसम होइन भने क्या?
मेरो कसम, तपाईँलाई मेरो माया भएको तपाईँ यस्तो गर्नुहुन्छ निकाल।
तेरो कसम होइन भने क्या ल?
मलाई अहिले मेरो कसम नखानु नि, सबै मेरो फोन दिनु। तपाईँको कसम, तपाईँ यस्तो यस्तो फटाक
होइन भने के छोड्दैन भने हिँड्न भने नगर।
फोन निकाल्नु, निकाल्नु।
तेरो कसम होइन भने।
मेरो कसम चाहिँ किन खानु पर्यो? मेरो केही छैन, फोन चाहिँ किन दिनु?
छोरा मान्छे जस्तै छ हाइट पनि।
ल, दिनु नदिनु।
धेरै यो ल्याङल्याङ पनि नगर्नु राम्रो होइन क्या बुढी यार फेरि।
होइन, मान्छे त सुध्रिन्छन् क्या।
म कहिले चाहिँ बिग्रिएको छु र भने क्या?
तपाईँ कहिले सुध्रिने हो? जहिले तपाईँ यस्तै हो। तपाईँ मैले फोन हेरेर नहुने, तपाईँको फोनमा पासवर्ड हुनुपर्ने, तपाईँको फेसबुकमा हामी हेरेर नहुने, तपाईँको इन्स्टाग्राममा हामी हेरेर नहुने, तपाईँलाई हाम्रो फोन सबै हेर्न पर्ने।
कहिले
अहिले मेरो कानले सुन्दा सुन्दै तपाईँले मलाई अहिले होइन र फोन हेर्न दिनु भएन।
के सुनिन्छ?
तपाईँ के चाहिँ ननिकाल।
कानले के सुनिन्छ भन्नु?
तपाईँ म घरबाट निस्किएपछि फोन गर्छु, घरमा बुढी छ कि अहिले म फोन गरिदिनु भनेको
अनि त्यसमा नराम्रो के भन्नु? घरबाट निस्केपछि फोन गर्छु, घरमा बुढी छ भने मलाई के भन्दैन नराम्रो?
बुढी भाइलाई कुरा गर्नु नमिलेको हुन्छ।
साह्रो चोट खाने भयो।
कस्तो साथीसँग चाहिँ कुन चाहिँ होइन, को साथीसँग चाहिँ तपाईँले बुढी भएर कुरा गर्नु? तपाईँको आज यत्रो साथीलाई मैले आधा भात पकाएर खाएको छैन।
म त
कतिजना त घरमै खाएको छैन, कतिजना ओ यो त महिना दिन आएर बसिरहेर बसेँ नि, पकाएको दिएको खाएर बसेको छु नि म। तपाईँको कुन चाहिँ साथी यस्तो छ कि अब यो 10 वर्ष मैले नयाँ जम्या जो मसँग बोल्दाखेरि तपाईँ लुकेर बोल्नु पऱ्यो किन?
अहिले मान्छेको प्राइभेट कुरा पनि हुन्छ।
किन प्राइभेट? के प्राइभेट हुन्छ तपाईँको?
भगवान्, यो केटी यस्तो एग्रेसिभ भएको थियो यार, म यस्तो एग्रेसिभ त थिइनँ त। के भयो तँलाई फेरि आज? के भयो तँलाई?
तपाईँ बिहे गर्नु पऱ्यो अर्को चाहियो हो?
हे भगवान्।
अब म पुरानो भयो होला होइन? अब 10 वर्ष भई अब पुरानो दुई दुईवटा बच्चा पाइहालेँ, के काम छ यसको, म अर्को लिएर हिँड्छु भने जस्तो लाग्यो नि तपाईँलाई?
फेरि अब यो के भन्छ नि त्यो, अब त्यो वा।
तपाईँले तपाईँको फोन हेर्नु नहुने कारण चाहिँ के?
तैँले मेरो फोन अहिलेसम्म कहिले हेरेको छस् भन्दैन, तँलाई अहिले किन हेर्नु पर्यो?
त्यस्तो होइन, मेरो कानले नसुनेहरू म तपाईँ हेर्नै आउँदैन थिएँ, माग्दै माग्दैन थिएँ।
ए तेरि साथी हो र, ल म आफै देखाइदिन्छु हुन्छ।
पर्दैन, तपाईँको त विश्वास छैन मलाई। योभन्दा अगाडि पनि तपाईँले नम्बर डिलिट गरेर मलाई अर्को केटीको नम्बर देखाउनु, अर्को साथीको नम्बर देखाउनु भएको थियो। म त तपाईँसँग त मलाई मेरो हातमा मेरो फोन थियो।
खिचखिच नगर तेरि बुढी यार, यो सम्झा पनि सम्बन्ध यस्तै हो।
पहिला पहिलाको पनि खुल्दैछ है।
मैले गरेँ हो, मैले फोन गरेँ हो, मेरो फोन आएको छ कि मेरो आएको हो,
प्र्याङ्क गरेपछि खोलिहाल्छ।
मनोजको।
मेरो फोन आएको, मेरो फोन तपाईँसँग हुँदैन हुँदैन, तपाईँले हेर्नु भएको छैन। मेरो फोन आउँछ, मेरो साथीभाइ सब कोहीसँग मेरो बुढा साथी लुकाएर बोल्नु परेको छ।
काले भयो भने मन पराउने रहेछ नि त केटीले।
तपाईँको चाहिँ कस्तो साथी के यो?
मनोजलाई चाहिँ साथीहरू केटीले मन पराउने रहेछ।
दिक्क नगर न यार, तेरि यार
मान्छे मनोजको चाहिँ हाइट पनि उस्तो उस्तै हुने रहेछ।
हाइट के हाइट,
मलाई लिनु मन छैन, मलाई
हाइट
उहाँ त
लास्ट सिस्टम निस्किएको, मलाई लास्ट सिस्टम निस्किएको छ, त्यो फोन निकालेँ मैले भनेको छु नि, नदेखाउनु भनेको छु कि मैले।
अर्को, तर ज्यानको बनावट क्या यस्तो बडीहरू क्या।
फेरि बस्नु मन छैन, सिधै डिभोर्स दिए हुन्छ।
डिभोर्सको कुरासम्म पुगिसक्यो।
अब डिभोर्सको कुरा चाहिँ कहाँबाट आयो?
मसँग लुकी लुकी फोन गर्नु सट्टा त बरु ल्याएर राखेर नि घर, किन त्यो गर्नु पऱ्यो त? जतिवटा ल्याए पनि बेहोरा त यही हो नि त होइन? भोलि त्यो ल्याएपछि त्योसँग लुकेर अर्कोसँग फोन गर्ने होला, त्योसँग लुकेर अर्कोसँग फोन गर्ने होला। बरु मलाई छोडिदिनु, मेरो छोरी नान्छ, म आनन्दले बस्छु, निकाल छोडिदिनु, डिभोर्स दिनु
यसो गर्यो यसो गर्यो छोड्ने सजिलो छ छोड्नु।
नछोडे भए अर्कोसँग हिँड्नुहुन्थेछ नि।
कोसँग हिँडेको थियौ म तिमीले?
कोसँग बोले त अहिले? कसले मेसेज गरेको तपाईँलाई? त्यो अहिले त्यहाँ मेसेज आइरहेको छ, त्यो मेसेज ट्याङ ट्याङ बजिरहेको छ त्यहाँ।
साथी हो भने क्या, साथी हो भने?
मेसेज चाहिँ कसले गर्छ फेरि? के कोसँग मिलेर प्र्याङ्क गर्नु?
साथी हो भने के कस्तो चिज गरेर आयो भने क्या बुढीहरू। ए जिद्दी नगर न, अति जिद्दी पनि नगर न यार।
होइन, तपाईँले त मैले थाहा पाएको पो यति, मैले अहिले पो यहाँ यति छु, तपाईँको त कति पो होला त्यो फोन हेर्न पाए त कति के के चाहिँ होला क्या?
ल होइन, म कुन जग्गामा सलमान खान हो र भने क्या मान्छे यत्तिकै पछि लाग्ने लाग्छ मसँग?
सलमान खानसँग पछि लाग्दैन, क्यारेक्टर लुज र जसको त्यो इज्जत हुँदैन हो त्योसँग पछि लाग्ने, त्योसँग त फ्यान भएर पछि लाग्छन्। जसको इज्जत हुँदैन त्यो हुँदैन नि, हो त्यो हो। जसरी केटी देख्न पाएन कुकुरे पुच्छर होला जस्तो गर्दा नि केटाले केटी, केटाले केटाले केटी नै देख्ने हो। यो दुईटा बाहेक कोही पनि छैन दुनियाँमा। तपाईँ निकाल्ने ननिकाल्ने? म त कसम भनेको, म अहिले मेरो मम्मीलाई फोन गरेर बोलाइहाल्छु, मेरो मम्मीलाई बहिनीलाई सबैलाई बोलाएर म घर छोडी हिँडिहाल्छु।
त्यतिकै फेरि यो फेरि
के को त्यतिकै निकाल्नु न त फोन। तपाईँ निकाल्नु ननिकाल्ने?
ए नगर न भने।
तपाईँलाई त्यस्तो केही थिएन भने किन फोन निकाल्नु गाह्रो हो? निकाल्नु दिइहाल्नु मलाई।
त्यही शङ्का,
तपाईँलाई दुईवटा छोरा कसम छ, निकाल्नु भन्छु।
मेरो छोरा कसम।
तपाईँलाई मेरो माया मेरो माया, तपाईँले त मेरो कसम त झुटो खानुहुन्छ मलाई थाहा छ। तपाईँलाई त मेरो माया हिजो पनि थिएन, आज पनि थिएन, र भोलि पनि हुँदैन मलाई थाहा छ। मेरो छोराहरूको त माया लाग्ला नि, त्यो त आफ्नै हो, निकाल्नुहोस्। म त
दुईटा छोरा कसम केही पनि होइन ल, यो केही पनि होइन, केही पनि छैन।
त्यसो भए निकाल्नु त फोन हेरौँ, हेरौँ न त, छैन भने पनि हेरौँ न त, कतिको कतिको रहेछ त तपाईँको मनमा थाहा होस् न, निकाल्नु त हेरौँ। अब त त्यो टिकटकले गर्दा पनि अलिक गिने चुने मान्छेहरूले चिन्छन् कि अब त अलिकति इज्जतको लाज गर्नुपर्ने हो कि, इज्जत पनि इज्जत बेच्नु, बाउको इज्जत बेइज्जत पनि गर्नुपर्ने हो क्या। बस्नु मन छ त मुखले भनेर गयो भइहाल्यो। सम्पत्ति लिन्छ भने बिर्ला भए तपाईँले कमा भयो सम्पत्ति भए पो लिनु त, तपाईँको बाउको सम्पत्ति के लिनु?
त्यो कहाँको कुरा कहाँ पुऱ्याइसक्यो यार यो केटीले, म त अचम्मै लागेर आउँछ यार। नर्मल केही नभएको कुरामा, केही नभएको कुरामा कहाँबाट कहाँ पुऱ्याइरहेको कुरा।
मनोज भनेपछि सेम सेम हुने रहेछ है कान्छा।
तपाईँ त्यो फोन निकालेर देखायो भने कुरा सिद्धिँदै सिद्धिँदैन, यहाँ सिद्धिन्थ्यो कि सिद्धिँदैन थियो, तपाईँ आफै निकालेको नि, तपाईँ आफै सुरु गरेको क्या म हो त्यो मेरो गल्ती हो।
खै उसले त कमाएको होला नि त, उहाँले त कमाउनु भयो होला नि त।
मैले पो कमाएको छैन।
मेरो त्यसरी फोन आयो, म तपाईँसँग लुकी लुकी गएर म तपाईँलाई नसुनी नसुनी दिएँ भने के हुन्छ? तपाईँले गएर रात रात म यहाँ छु भनेर सुकुली बिच रात रात घर आएन भने के हुन्छ? मैले चाहिँ कति कुरा सहने क्या सधैँभरि।
तँलाई चाहिँ कसले टोइलेटमा लुकेर बस्छ यहाँतिर?
को लुकेर बस्छ? टोइलेटमा को लुकेर बस्छ?
सिआइडी भन्ने कुरा टोइलेट बसिहाल्नु भयो यहाँ।
कस्तो पापी के, कस्तो पापी होला के, कस्तो पापी होला के। त्यस्तो रात रात भर घर नआए क्लबमा बसेको यही होला होइन, यही खेती लगाउनु बसिहाल्थ्यो होला होइन, यो हुर्क्या होला होइन बाली।
क्लब पनि जानु हुने रहेछ।
यही खेती लाएर होला होइन, अब यो फल खान होइन होला होइन, अब यो चाबी खाएर मर्ला कुनै।
यो चाहिँ
के बोल्या हो, के भन्या हो, म त अचम्मै लाग्यो। म
फोन नदिएको त बरु म यहाँ आज कि मर्छु कि मार्छु, म त के त के।
मर्छु कि मर्छु।
मन पर्दैन, म फेरि यो सिक्रीले पनि यसरी यसरी गरेर मारिदिन्छु त्यो।
सिक्रीले यसो यसो गरेर।
ए, खिची नगर न भने फेरि।
म अहिले
खिची नगर न भने।
खोइ हेर्नु हुन्छ के हो त्यो? त्यो दिइहाल्नु, दिइहाल्नु।
खिची नगर है भन्दा फेरि यो उहाँ आउँछ, मैले भनिदिएको छु ल, यति बुढी। अब हात सात हाल्ने काम नगर्नु फेरि।
हात मात्र होइन कि म फेरि मैले भने म मर्न पनि फेरि। तपाईँ पासवर्ड, पासवर्ड, पासवर्ड दिनु।
फोन चाहिँ अहिले फोन लिनु, पासवर्ड आफै हान्नु।
म अहिले हाल्नु फोन छ फेरि, विचार गर्नु नि फेरि। राम्रो भए फेरि। छिटो पासवर्ड, पासवर्ड भन्नु सुन्नु भएन?
फेस लगाएन।
गर्नुहुन्छ।
के पनि फोन आएन त, कोसँग कुरा गरेर? के गर्नु? नम्बर डिलिट गर्नु भएछ हो?
उ त्यहाँ हेर्नु, उ, यहाँ प्र्याङ्क गरेको, प्र्याङ्क। ल, अब फेरि हेरे, फेरि अब करेन्ट लाग्छ नि फेरि। करेन्ट लाग्छ भने।
टेन्सन दिन्छ, टेन्सन दिन्छ, टेन्सन दिन्छ। जिस्किने र मजा गर्ने कुरा हुन्छ नि।
प्र्याङ्क गरेको भन्दैछु। ल गाइस, देख्नुभयो होइन, यतिको आतङ्क छ मलाई, कति गाह्रो छ ल।
अब दिन्छु म।
ल, देखिहाल्नु, मेरो बुढीको आतङ्क देख्नुभयो, कतिको डेन्जर छ यो।
भिडियो हाल्यो भने मारिदिन्छु मैले भन्छु। मैले भिडियो आएको देखेँ भने चाहिँ मैले कसम मैले मार्छु फेरि त्यहाँ। विचार गर्दै मैले भनेको।
यो यति सोझी छ मेरो बुढी त, कति रिसाएपछि कति डेन्जर छ। I love you. Danger छ। अब देखिहाल्नुभयो। योसँग त बचेर बस्नुपर्छ मलाई, जब जिन्दगीमा कडा छ, त्यही भएर दायाँ बायाँ केटीको कुरा गर्दै नगरौँ, म त सोध्दै सोध्दिनँ है गाइज। I love you. I love you क्या? के भन्नु छ तिमीलाई भन।
यो भिडियो हाले म त थाहा पाएँ भने चाहिँ फेरि मैले फेरि विचार गर्नु योभन्दा बेसी मैले तपाईँ
भिडियो त म हाल्छु, अरू केही भन्नु छ भने भन न प्लिज। ल गाइस, यति नै हो, बाई बाई है, I love you all. यस्तै हो।
त कहाँ कहाँ त्यो ऊ जस्तो पनि लाग्यो क्या।
बनाएको जस्तो
बनाएको जस्तो पनि लाग्यो होइन।
किनभने टोइलेट गएको छ, ए, अब टोइलेट गएको छ भन्यो भने त ठिकै हुन्थ्यो।
टोइलेट।
अब जाने छ भनेपछि त ओ, मेरो खुट्टा निदायो।
अचम्म लाग्यो।
खुट्टा निदायो।
त्यो कतिले त यस्तो पनि गर्छन्, हो कि होइन हो साथीहरू, होइन? तपाईँलाई कस्तो लाग्यो होइन? यो भिडियो रियल हो कि बनाएको
पछि हेर्दा चाहिँ त्यो रिस हेर्दा चाहिँ रियल जस्तो लाग्छ।
घरिघरि त्यस्तो लाग्छ, अनि घरिघरि चाहिँ अनि फेरि बनाएको कि सल्लाहले बनाएको कि जस्तो लाग्यो होइन। अब तपाईँलाई के कस्तो लाग्यो?
भगवानै जानु।
उहाँहरू जानुन्, हामी नै जानुन् होइन साथीहरू।
भगवानै जानु।
अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला। यो भिडियो के कस्तो हो, त्यति मिलेर बनाएको हो कि अब साँच्चीकै बनाएको, रियलै बनाएको भनेर पनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई धेरैमा सेयर गर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आज अब चाहिँ सुत्नुपर्ने छ साथीहरू। राति रियाक्सन गरेको, अघि भर्खरै 1 घन्टा अगाडि चाहिँ यो भिडियो अपलोड भएर रहेछ, होइन? अब 8:41 भइसकेको रहेछ साथीहरू, 8:41 भइसकेको रहेछ साथीहरू। अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट बाई बाई बाई।